जर्सी नम्बर 4 का खेलाडी कान्छा तामाङ, त्यसै गरी jersey number 7 Dilip Tamang team captain, jersey number 8 Yohan Tamang, jersey number 9 Sujan Tamang, jersey number 10 Amit Tamang, jersey number 11 Rajkumar Tamang, team coach Amar Tamang. त्यसै गरी कोर्टभित्र रुबिभ्याली गाउँपालिका खेलाडीहरूको परिचय सहित म मैदान प्रवेश गराउन चाहन्छु।
चल्यो चल्यो, पहिला जाने आउने भइरहेको छ।
जर्सी नम्बर 1 उपेन्द्र तामाङ, जर्सी नम्बर 2 राजन तामाङ, जर्सी नम्बर 3 सुलेमान तामाङ, जर्सी नम्बर 5 भोगेट तामाङ, जर्सी नम्बर 6 Surendra Tamang team captain, jersey number 7 Prakash Tamang, jersey number 10 Abraham Tamang, team coach Ajay Tamang, libero Kulbahadur Tamang.
You got it.
स्वर्गीय मनोज श्रेष्ठ स्मृति कप 2081 को आज फाइनल गेम, जसमा रुबिभ्याली गाउँपालिका भर्सेस सिंगाङ एकता समाज खनियाबास हुने कुरा म यहाँ सम्पूर्णमा जानकारी गराउँदै खेल शुभारम्भ भएको कुरा म अवगत गराउन चाहन्छु।
सुरु भएको छ हुइसलसँगै आजको फाइनल खेल रुबिभ्याली भर्सेस एकता समाज।
सिंगाङ एकता समाज खनियाबासलाई पहिलो अङ्क 1-0।
सुरुवाती खाता खोल्न सफल सिङ्गाङ एकता समाज खनियाबास।
अङ्क पुनः सिंगाङ एकता समाज खनियाबासलाई 2-0।
सर्भिसमा सिङ्गाङ, जर्सी नम्बर 7 का खेलाडी तामाङ।
अङ्क रुबिभ्यालीलाई 1-2।
सर्भिसमा रुबिभ्याली, जर्सी नम्बर 2 का खेलाडी राजन तामाङ।
जर्सी नम्बर 8का खेलाडी युवा तामाङबाट उत्कृष्ट स्पाइकसँग अङ्क जोड्न सफल 3-1।
जर्सी नम्बर 10 का खेलाडी
जर्सी नम्बर 7का प्रकाश तामाङबाट उत्कृष्ट स्पाइकसँग अर्को अङ्क रुबिभ्यालीलाई 2-3।
खेलाडी
अङ्क रुबिभ्यालीलाई 3 बराबर।
टचको सङ्केत खेलाडी दिलीप तामाङको टच र रुबिभ्यालीलाई यसको फाइदा पुगेको छ। स्पाइक जुरुम्म गरेर बल नाउ जाएको छ र रुबिभ्याली 3 र सिङ्गाङ 4 को स्थितिमा रहेको छ स्कोर।
होइन।
तामाङको स्पाइक दिएको छ। प्रकाश तामाङको बल कट्न सकेन, जसको फाइदा सिङ्गाङ एकता समाज कन्यावासलाई पुगेको छ।
अङ्क सिँगाङ एकता समाज खनियाबासलाई 5-7।
सर्भिसमा योहान तामाङ,
अङ्क बराबरी 5 बराबर।
चुलमान तामाङले आफ्नो टिमलाई एक अङ्क जोडेको छ।
Langsung dulu
सर्भिसमा जर्सी नम्बर 10 अब्राहम तामाङ सर्भिसमा रुबिभ्यालीको राजकुमार तामाङको स्पाइक आउट हुन पुगेको छ।
9 अङ्क रुभैलाई 6-5।
खनियावासको राजकुमार तामाङ बलियो खेलाडी रहेको छ, अत्यन्तै उत्कृष्ट स्पाइक गर्ने गर्थे, तर अहिले भने बाहिरिएको छ। दिलीप तामाङ जर्सी नम्बर 7 का खेलाडी टिम क्याप्टेन दिलीप तामाङ सिङ्गाङ एकता समाज कन्यावासका टिम क्याप्टेन दिलीप तामाङ अत्यन्त उत्कृष्ट स्पाइक थियो यो, सँगै आफ्नो टिमलाई नम्बर जोड्न सफल।
अङ्क सिँगाङ एकता समाज खनियाबासलाई 6 बराबरी।
सर्भिसमा राजकुमार तामाङ र यो सर्भिस
उत्कृष्ट सर्भिस तामाङको तर्फबाट सिँगाङ एकता समाज 7-6।
जर्सी नम्बर 7 प्रकाश तामाङले बल कटाउन सफल खेलाडी रुबिभ्यालीको। र फेरि पनि सर्भिसमा राजकुमार तामाङ
अङ्क रुभैलाई 7 बराबरी।
निर्णय बल प्रसिद्ध झारिदिएको छ खनियावासको कोर्टमा।
Quality.
Spike आउट
उत्कृष्ट स्पाइक
नम्बर
तामाङको तर्फबाट सिँगाङ 8-7।
खनियावास 8-7 स्कोर। जर्सी नम्बर 4 का खेलाडी कान्छा तामाङ सर्भिसमा उत्कृष्ट स्पाइक थियो
अङ्क
गेमको द्वारा
सिँगाङ एकता समाजलाई 9-7।
सिङ्गाङलाई अङ्क।
स्वर्गीय मनोज श्रेष्ठ स्मृति कप 2081 को आज फाइनल गेम। स्कोर सिँगाङ 9,
तामाङ सर्भिसमा
रुबी भ्याली 7। अङ्क रुबी भ्यालीलाई 8-9।
तामाङ जर्सी नम्बर 3 का खेलाडी उत्कृष्ट स्पाइक थियो र आफ्नो टिमलाई अङ्क जोड्न सफल।
खेल
सर्भिसमा चुलमान तामाङ
अङ्क
थियो।
सिँगाङ एकता खनियाबासलाई 10-8।
सिङ्गाङ एकता समाज कन्यावासको सुजन तामाङ जर्सी नम्बर 9 को सर्भिसमा क्याप्टेन दिलीप तामाङ, प्रकाश तामाङको यो स्पाइक
जर्सी नम्बर 7 का भर प्रकाश तामाङबाट उत्कृष्ट स्पाइक अर्को अङ्क
टिमलाई गोल गर्दै प्रकाश तामाङ
रुबी भ्यालीलाई 9-10।
सफल। स्पाइक फर्किएको छ प्रकाश तामाङ। फेरि पनि प्रकाश तामाङ
अङ्क बराबरी 10 बराबर।
प्रकाश तामाङको सर्भिसमा रुबिभ्याली राजन तामाङ जर्सी नम्बर 2 सर्भिसमा योहान तामाङको
क्लियर थियो। अङ्क रुबी भ्यालीलाई 11-10।
र रुबिभ्यालीले लिड गरेको छ अहिले भने। राजन तामाङको सर्भिस
अङ्क रुबिभ्यालीलाई 12 बराबर।
12 बराबरको स्थिति रुबिभ्याली भर्सेस खनियावास बीच प्रतिस्पर्धा चलिरहेको। योहान तामाङ कोर्टमा
युवा तामाङले उत्कृष्ट सँगै अर्को अङ्क सिँगाङ एकता समाज खनियावासलाई 13-12।
बल रुबिभ्यालीको स्कोर जोडिएको छ सिङ्गाङलाई, सिङ्गाङ एकता समाज खनियावास। सर्भिसमा बल अझै पनि हावामा, स्पाइक अब्राहमको
सिँगाङ एकता समाज खनियावासलाई 14-12। उत्कृष्ट ब्लक।
स्पाइक रुबिभ्यालीको तर्फबाट। सिङ्गाङ रुबिभ्याली अगाडि बढेको स्थिति थियो, तर पछि फेरि खनियावास अहिले अगाडि बढेको छ। सर्भिसमा सुजन तामाङ, बल नेटमा लागेर भित्र गरेको थियो, तैपनि अझै पनि रुबिभ्यालीको कोर्टमा बल चलाक बल फर्किएको छ। प्रकाश तामाङ बल फर्काउन सफल,
अङ्क
स्पाइक एक अङ्क
रुबिभ्यालीलाई 13-14।
जोडेको छ। तपाईँ हामीलाई विशेष नमस्कार छ। खेल हेरिरहनु भएको छ लाइभ। जिल्ला भलिबल सङ्घले आयोजना गरेको स्वर्गीय मनोज श्रेष्ठ स्मृति कप आज धादिङ जिल्लाको यो भलिबलको खेल भइरहेको छ।
सिँगाङ एकता समाज खनियावासलाई 15-13।
स्पाइक थियो चोमाङको, अब्राहमको बल झारिएको छ, बल फर्किएको छ, बल झारेको छ चोमाङ। अब्राहम सिधै
रुबिभ्यालीलाई 14-15।
पुगेको छ सिङ्गाङ एकता समाजको कोर्टमा र स्कोर जोडिएको छ भ्यालीलाई
स्वर्गीय मनोज श्रेष्ठ स्मृति कप 2081को आज फाइनल खेल। अङ्क
र टिमलाई एक नम्बर जोड्न सफल।
खनियावासलाई 16-14।
आज यो धादिङ कोशीको
अन्तिम खेल
जिल्ला श्रुखलामा फाइनल खेल भइरहेको छ रुबिभ्याली भर्सेस खनियावासको।
बाहिर।
स्पाइकले थर्ड लाइन
15-16।
सर्भिसमा उपेन्द्र, स्पाइक राजन तामाङको सिधी बाहिरिएको छ, दोस्रो फाइदा
अङ्क
सिङ्गाङ एकता समाज खनियावासमा पुगेको छ।
अब्राहम यादव नेपाल नगरपालिका सङ्घका केन्द्रीय अध्यक्ष एवं नगरपालिका 1000 प्रमुख विकास प्रेमी व्यक्तित्व
सर्भिसमा रहेको छ सिङ्गाङ, हावामा योहान स्पाइक फर्किएको छ, बल अझै पनि सिङ्गाङ।
सम्मानको विनिमयमा कबड्डीको निवेदन गर्न चाहन्छु।
तामाङ जर्सी नम्बर 10 फालेर आफ्नो टिमलाई नम्बर जोड्न सफल। सर्भिसमा कान्छा तामाङ फेरि पनि र यो टाइम आउट। 19-15को स्थितिमा स्कोर
स्वर्गीय मनोज श्रेष्ठ स्मृति कप
भइरहेको छ फाइनल खेल, पहिलो सेटको खेल भइरहेको छ। बल झार्न बल झार्न सफल सुमान तामाङ रुबिभ्यालीका खेलाडी।
अङ्क रुबिभ्याली 17-19।
टच भएको छ रुबिभ्यालीका खेलाडीको, रुबिभ्यालीको खेलाडीको टच, जसको फाइदा रुबिभ्यालीलाई पुगेको छ। रुबिभ्यालीलाई अङ्क जोडिएको छ। सर्भिसमा सुमान तामाङ
उत्कृष्ट सँगै अङ्क साङ्गा समाज कन्यावासलाई 20-17।
सफल सर्भिसमा क्याप्टेन तामाङ।
उत्कृष्ट सँगै अङ्क साङ्गा समाज कन्यावासलाई 21-17।
21-17को स्थिति। रुबिभ्याली एकता समाज 21।
उत्कृष्ट रुबिभ्याली 18।
स्पाइक यो लकबाट छिरेर हातको दुईटा हातको बिचबाट छिरेर भैमा ठोक्किन पुग्यो ग्राम एकता समाजको कोर्टमा। सर्भिसमा राजन
अङ्क साङ्गा समाज कन्यावासलाई 22-18।
सफल।
जर्सी नम्बर 8 खेलाडी युवा तामाङबाट उत्कृष्ट स्पाइक सँगै अङ्क जोड्न सफल।
सर्भिसमा
स्कोर 19 रुबिभ्याली 22 साङ्गा समाज कन्यावास।
सर्भिसमा तामाङ
अङ्क
स्पाइक
कन्यावासलाई 23-19।
23-19को स्थिति रहेको छ। एकता समाज कन्यावास 23, रुबिभ्याली गाउँपालिका 19। प्रकाश तामाङ रनको पनि भएको छ। फेरि पनि
त्यसैले राजुबाट उत्कृष्ट स्पाइक सँगै अङ्क
सेट पोइन्ट
कन्यावासलाई 24-19।
एकता समाज। तामाङ प्रकाश तामाङ स्पाइक
अङ्क रुबिभ्याली 20-24।
21 अङ्क जोड्न सफल। 24-24 रुबिभ्याली अङ्क रहेको छ भने
र पाँचौँ खेल समाज खनियावासले आफ्नो परिणाम मारेको छ भने दोस्रो सेटको खेल सुचारू हुन लागिरहेको छ। यसले फर्ममा खेलिने खेल
अब यो स्कुटर तपाईहरुको लागि हरेक महिना सुनको औँठी पनि जित्न सक्नुहुन्छ।
धादिङ जिल्ला नगरपालिका स्तरीय महिला पुरुष भलिबल प्रतियोगिताको
कसरी? त्रिमूर्ति मोबाइल हाउसमा मोबाइलको खरिदमा वार्षिक बम्पर उपहारमा टिभीएसको एन्टर्क स्कुटर जित्न सक्नुहुन्छ।
आज यो फाइनल खेल सञ्चालन भइरहेको कुरा खनियावास सङ्घबाट उपस्थित उपस्थित महानुभावहरूमा
यति मात्र कहाँ हो र, हरेक महिना एकजनाले सुनको औँठी पनि जित्न सक्नुहुन्छ।
त्यसैले तपाईलाई मोबाइल सम्बन्धी जुनसुकै सामानहरू आवश्यक परेमा तपाईले हाम्रो त्रिमूर्ति मोबाइल हाउसमा आएर खरिद गरेर उपहारको विजेता तपाई पनि बन्न सक्नुहुन्छ।
जानकारी गराउन चाहन्छु।
पहिलो सोरुम रहेको छ धादिङ बेसी बीच बजार मिलन टोल लेकाली टिकट काउन्टर सँगै।
धादिङ जिल्ला भलिबल सङ्घको आयोजनामा आयोजित
सेकेन्ड सोरुम रहेको छ धादिङ बेसी पुछार बजार पुलिस बिट भन्दा ठ्याक्कै अगाडिपट्टि। अब जित्ने होइन त एन्टर्क स्कुटर।
यो मनोज श्रेष्ठ स्मृति कप जो हाम्रो धादिङ भलिबल टिमतर्फको क्याप्टेन हुनुहुन्थ्यो, उहाँको स्मृतिमा हामीले यो भलिबल प्रतियोगिता आयोजना भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। महिलातर्फको फाइनल खेल हिजो सकिसकेको छ र जसमा हिङ्गमा नगरपालिका प्रथम भएको छ भने शीतले गाउँपालिका द्वितीय हुन सफल भएको छ। त्यस्तै पुरुषतर्फको फाइनल खेल अहिले शुभारम्भ भइरहेको छ, जसमा सिँगाङ समाज खनियावास भर्सेस रुबिभ्याली गाउँपालिका बिच भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र जसमा पहिलो सेट सिँगाङले आफ्नो परिणाम मारेको छ भने दोस्रो सेटको खेल चलिरहेको छ।
भएको छ रुबिभ्यालीको तर्फबाट सर्भिस।
उत्कृष्ट
अत्यन्तै पावरफुल स्पाइक तामाङ सर्भिसमा
युवाहरूको अब्राहम र खनियावासलाई 2-0।
स्पाइक तामाङले लगातार दुई अङ्क जोड्न सफल सिङ्गाङ एकता समाज। सर्भिसमा अमित तामाङ। चुलमान तामाङको यो चोखो स्पाइक कसैले छुन पनि भ्याएन, सिधै गएर सिङ्गाङको कोर्टमा ठोकिन पुगेको छ। अत्यन्तै उत्कृष्ट चुलमान तामाङ जर्सी नम्बर 3 का खेलाडी रुबिभ्याली सर्भिसमा चुलमान तामाङ। र यो स्पाइक तामाङको कट्न सकेन, कट्न सकेन, त्यसको फाइदा पुगेको छ रुबिभ्यालीलाई। रुबिभ्यालीले पनि स्कोर 2 अङ्क जोडेको छ र बराबरीको अवस्थामा। यो स्पाइक जर्सी नम्बर 7 का प्रकाश तामाङ, रुबिभ्यालीको प्रकाश तामाङ। चुलमान तामाङ सर्भिसमा
सर्भिस
स्पाइक छ भन्ने सायद थियो होला रुबिभ्यालीको, तर योहाङले हल्का अगाडि झारिदिएको कारणले, सबै पछाडि भएको कारणले बल हुन त गएको थियो तर पुग्न सकेन। सकेको छ अब्राहम तामाङ
अङ्क
लक्क स्पाइकबाट सिधै बल खसालिदिएको छ। अब्राहम तामाङ जर्सी नम्बर 10 का खेलाडी रुबिभ्यालीको अब्राहम तामाङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ महिला भलिबल सङ्घको आयोजनामा भइरहेको मनोज स्मृति कप 2081 महिला भलिबल
सर्भिसमा
यो
अङ्क पुनः रुबिभ्यालीलाई 5-3।
पालिका वडा नम्बर स्थित जिल्ला खेलकुद विकास समितिको प्राङ्गणमा भइरहेको छ। सर्भिसमा फेरि पनि चुलमान तामाङ रुबिभ्याली। यो हामसा तामाङको स्पाइक उता गएको छ। कान्छा तामाङले बाहिर पछाडि फाल्न कोसिस गरेको थियो तर बल प्रकाश तामाङ
अङ्क
नेट कट्न सकेन। सायद
खनियावासलाई 4।
यो दुई टिममा, यो दुईटा टिममा सायद तामाङभन्दा अरू कोही पनि देखेन मैले। तामाङको बाहुल्यता रहेको छ दुईटै टिममा। तामाङ दुईटै टिममा तामाङ मात्रै छ, एकजना पनि अरू जातिको खेलाडीहरू देख्दिनँ मैले।
चेक
भने छैन। सर्भिस लागेको छ योहान तामाङको सर्भिस रुबी भ्यालीलाई।
6
सुमान तामाङले सर्भिस उठाउन सकेन।
धन्यवाद सिंह भर्सेस 1
टाइम आउट।
Romji प्रबन्ध पुङ बल तुले रे मुक्ति।
खेल पुनः सुचारू भएको छ। गुरुमा खनियावास, सिङ्गाङ एकता समाज खनियावास, जर्सी नम्बर 8 का खेलाडी योहान तामाङ सर्भिस गर्दै स्कोर रहेको छ 6-5 को। प्रकाश तामाङको यो स्पाइक थियो, पछाडि खाली ठाउँमा गएर
अङ्क रुबेललाई 6 बराबरी।
र आफ्नो टिमलाई अङ्क जोड्न सफल। रुबी भ्याली बराबरको स्थितिमा छ। खेल अत्यन्तै चुस्त चलिरहेको छ, बराबरको स्थिति। बल आएको छ
बलाएको सङ्केत अङ्क
रुबी भ्यालीको जर्सी नम्बर 5 का खेलाडी तामाङको, यसको फाइदा पुगेको छ सिङ्गाङ एकता समाज खनियावासलाई।
धन्यवादलाई 7-6।
सर्भिसमा राजकुमार तामाङ, योहान तामाङ रन लाइनबाट हान्न चाहेको थिए तर बल झरिसकेको थियो र बल कट्न सकेन, नेटमा लागेर फर्किएको छ।
अङ्क रुबेललाई 7 बराबर।
यसको फाइदा पुगेको छ रुबी भ्यालीलाई। सर्भिसमा रुबी भ्याली, जर्सी नम्बर 7 का खेलाडी प्रकाश तामाङ, दिलीप तामाङ, बल पुगेको छ। योहान तामाङको यो स्पाइक, बल अझै पनि रुबी भ्यालीको कोर्टमा। दिलीप
उत्कृष्ट सर्भिस रुबेललाई 8 7।
स्पाइक रहेको छ र अङ्क जोडिएको छ रुबी भ्यालीलाई। रुबी भ्याली अहिले भने लिड गर्न सफल भएको छ, अगाडि बढेको छ रुबी भ्याली।
अङ्क पुनः रुबी भ्यालीलाई 10 7।
सिङ्गाङ एकता समाज खनियावासको मिस्टेक, क्विकले बल रोक्न सकेन। रुबी भ्याली 9,
यो निकै रोमाञ्चक फाइनल खेल।
सिङ्गाङ 7। सर्भिसमा प्रकाश तामाङ,
अङ्क पुनः रुबेललाई 10 7।
सर्भिसमा प्रकाश तामाङ हारेको थियो टिमले। स्पाइक सिङ्गाङ एकता समाजबाट आफ्नो टिमलाई सफल। अहिले पछाडि परेको अवस्था छ सिङ्गाङ। रुबी भ्यालीले 3 पोइन्टले लिड गरिरहेको छ। सर्भिसमा आउट पुगेको छ।
11 8,
सर्भिसमा राधा तामाङ।
9 11।
सिङ्गाङ एकता समाज खनियावासले 9-11 को स्थिति छ स्कोर। सर्भिसमा तामाङ आउट स्पाइक सुमान तामाङको।
थाहा हेर्थेँ
रुबी भ्याली अगाडि बढेको अवस्था।
कति भयो?
तामाङ भ्यालीको उत्कृष्ट खेलाडी हात मर्केको कारणले खेलिरहेको थिएन।
भयो।
उत्कृष्ट थियो। सर्भिसमा सुजन तामाङ जर्सी नम्बर 9 खनियाबास। स्कोर रहेको छ सिङ्गाङ 14 रुबी भ्याली 13। यो प्रकाश तामाङको उत्कृष्ट स्पाइक थियो।
रिपोर्टर सिङ्गाङको सपोर्टर, क्यामराम्यान हो सिङ्गाङको सपोर्टर।
राजकुमारको यो स्पाइक कट्न सकेन, रुबी भ्यालीलाई फाइदा पुगेको छ।
थेमाका मिन्दी खेल्न
सर्भिसमा अब्राहम तामाङ, योहान तामाङको यो स्पाइक आफ्नो टिमलाई नम्बर जोड्दै स्कोर बराबरको स्थिति रहेको छ। र यो चलाखीपूर्ण राजन तामाङको चलाखी,
नम्बर
दिलीप तामाङको स्पाइक।
तुचुरी है।
सिङ्गाङ एकता समाज सर्भिसमा जर्सी नम्बर 11 राजकुमार तामाङ, बल कटिसकेको थियो, यसको फाइदा रुबी भ्यालीलाई पुगेको छ। सर्भिसमा रुबी भ्याली, प्रकाश तामाङको सर्भिस, दिलीप तामाङ हल्का झारेको थियो तर त्यसलाई प्रकाश तामाङ थर्ड लाइनबाट उफ्रिँदै योहानको यो स्पाइक कट्न सकेन। रुबी भ्याली फेरि पनि लिडिङ गर्दै 18-16 को स्थिति। सर्भिसमा प्रकाश तामाङ,
वाइट टिमले अघि वे प्रकाश उदियो।
कान्छा तामाङको सर्भिस, चुलमान तामाङ कटाउन चाहन्थे माथिबाट तर सिङ्गाङ एकता समाजका खेलाडीले बल भेटेको छ र आफ्नै कोर्टमा झारिदिएको छ। प्रकाश तामाङ हेरेको हेरे, फेरि पनि चुलमान तामाङ, फेरि पनि ब्लक लागेको छ चुलमान तामाङको।
ब्याक
सिङ्गाङले
Team Singang Ekta Samaj 19,
फेरि लिडिङ गरेको छ। चुलमान तामाङ अहिले भने कटेको छ, सानसुनक छ यो रुबी भ्यालीको नेट टच, राजन तामाङको नेट टच हुन पुगेको छ, जसको फाइदा पुगेको छ सिङ्गाङ एकता समाज खनियाबासलाई। अत्यन्तै उत्कृष्ट खेल भइरहेको छ। धादिङ जिल्ला भलिबल सङ्घले आयोजना गरेको महिला पुरुष भलिबल प्रतियोगिताको आज फाइनल, पुरुषको फाइनल खेल, महिलाको फाइनल खेल हिजो सकिसकेको छ भने आज पुरुषको फाइनल खेल भइरहेको छ। सिङ्गाङ एकता समाज खनियाबास भर्सेस रुबी भ्याली गाउँपालिका बीच प्रतिस्पर्धा चलिरहेको छ। पहिलो सेट सिङ्गाङ एकता समाज खनियाबासले आफ्नो कोर्टमा पारेको छ भने दोस्रो सेटको खेल भइरहेको छ र दोस्रो सेटमा पनि सिङ्गाङ अहिले अगाडि रहेको छ। स्कोर सुजन तामाङ बल खसालिएको छ तर त्यसलाई सजिलै रुबी भ्यालीले लिएको छ। फेरि पनि रुबी भ्यालीको कोर्टमा प्रकाश तामाङ स्पाइक गर्न चाहन्थे तर हल्का झार्यो र यो सुजन तामाङको स्पाइक ब्लक गरिदिएका थिए राजन तामाङले, तर फर्केर कोर्ट बाहिर गएको छ र नम्बर जोडिएको छ सिङ्गाङलाई। जर्सी नम्बर 4 का खेलाडी कान्छा तामाङ सर्भिस, चुलमान तामाङ फेरि पनि ब्लक भएको छ।
विशाल चाहिँ डिसेम्बर को अघि
चुलमान तामाङ, प्रकाश तामाङ थर्ड लाइनबाट प्रहार गर्दै सुजन तामाङ, चुलमान तामाङ, तर त्योभन्दा अगाडि उपेन्द्र तामाङ। उपेन्द्र तामाङ भित्र छिरेको कारणले नम्बर गुमाउनु पुगेको थियो र अहिले भने राजन तामाङको स्पाइक चेकआउट भएको छ र रुबी भ्यालीलाई अङ्क जोडिएको छ। सुजन तामाङ क्विक हान्न चाहन्थे, क्विक हानेको थियो, त्यो बल ब्लक गरिदिएको छ रुबी भ्यालीका खेलाडीहरूले। सर्भिसमा राजन तामाङ, दिलीप तामाङको यो स्पाइक प्रकाश तामाङले लिन सकेन र स्कोर जोडिएको छ। सर्भिसमा सिङ्गाङ एकता समाज खनियाबास दिलीप तामाङ।
नि बाइक
यो अब्राहम तामाङ बल फाल्न चाहन्थे तर सिङ्गाङ एकता समाजले ब्लक गरिदिएको छ र 24 सेट पोइन्टको स्थिति। प्रकाश तामाङको यो स्पाइक अहिले भने सर्भिस चेन्ज गर्न सफल। लगातार सिङ्गाङ एकता समाजले सर्भिस गरिरहेको थियो, स्कोर जोडिरहेको थियो। प्रकाश तामाङको थर्ड लाइन स्पाइक नेटमा लागेर बल गिरेको छ र सर्भिस चेन्ज भएको छ, स्कोर जोडिएको छ रुबी भ्यालीलाई। जर्सी नम्बर 1 का खेलाडी उपेन्द्रको सर्भिस यो मिस हुन पुगेको छ, बल कट्न सकेन, रुबी भ्यालीको फाइदा पुगेको छ।
ट्रान्सफर।
सिङ्गाङ एकता समाजले दोस्रो सेट पनि आफ्नो पक्षमा पार्न सफल भएको छ।
अब चार्ज अफ गरिदिउँ।
अब यो स्कुटर तपाईँहरूको लागि।